हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
चिनाउनु भएको छ। ईश्वर आत्मामा हुनुहुन्छ, मनमा हुनुहुन्छ। ईश्वर चिज वस्तुमा होइन, ठुट्टा बुट्टामा होइन, मनमा हुनुहुन्छ भनेर हामी सबै सम्पूर्ण परमेश्वरका सन्तान जति पनि ईश्वरलाई चिन्नु भएको छ, ईश्वरको सन्तानलाई परमेश्वर चिनाउने हुने हामी सबैको अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण टिम अनि सम्पूर्ण परिवारलाई म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि केन्द्रबाट पाल्नुहुने केन्द्रका टिम र बाजेवादकमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर र जति पनि विभिन्न स्थानबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, लिडर, शाखा लिडर र जति पनि आज सुरक्षा गर्दै हामी सम्पूर्णलाई एकदमै निगरानी गरिरहनुहुने सुरक्षाकर्मीका सर कृष्ण हजुरका टिम सम्पूर्णलाई पनि एकदमै शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि उपस्थित हुनुभएका परमेश्वर आत्मामा हुनुहुन्छ भनेर विश्वास गरेर पाल्नुहुने सम्पूर्ण परमेश्वरका निर्दोष छोराछोरी अनि सन्तानहरूप्रति पनि म चितवन भरतपुर काँडाघारी शाखाको तर्फबाट र व्यक्तिगत जितेन थिङको तर्फबाट सम्पूर्णलाई शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज ईश्वर चिनेको चाहिँ लगभग 12 वर्ष पुरा भएर 13 वर्षको रनिङमा छ। हिजो क्यान्सर भएर 12 वर्षभन्दा अगाडि क्यान्सर भएर लत्तिएका थिएँ। डाक्टरले 6 महिनाको डेट दिएको थियो। आज 6 महिनाको डेट दिएको मान्छे आज 13 वर्षको रनिङमा छु। मलाई लाग्छ परमेश्वर पिताले झुरुक्क उठाएर 13 वर्षको र 13 महिनाको बच्चा जस्तै गरेर हातमा सम्हालेर मलाई परमेश्वर पिताले डोराएर हिँडाइराख्नु भएको छ। अझै पनि योभन्दा उच्च स्थानमा परमेश्वरले राखिराख्नु भएको छ। र क्यान्सर मात्र नभएर मेरो शरीरमा पित्तको थैलीमा 18-19 एमएलको ढुङ्गा थियो। क्यान्सर साथसाथमै पित्तको थैलीमा ढुङ्गा हुँदा अपरेसन गर्ने सम्भव थिएन मेरो। त्यस कारणले गर्दा डाक्टरले भन्नुहुन्थ्यो क्यान्सर गर्न सम्भव, क्यान्सर भएको मान्छेलाई अपरेसन गर्न सम्भव छैन, ब्लड रोकिँदैन, त्यस कारणले गर्दा पित्तको थैली फुटे पनि मर्छ, नफुटे पनि मर्छ भन्दै गर्दा अब यो संसारबाट बिदा त एक दिन हुनैछ, तर पनि बिदा हुनैछ भने सम्बन्धित ठाउँमा गएर हुनु रहेछ। जब परमेश्वरलाई मैले योभन्दा 12-13 वर्ष अगाडि परमेश्वरलाई चिने, अग्रज अगुवाको हात मेरो शिरमाथि परे। जब पाइल्स थियो, पत्थरी थियो अनि क्यान्सर थियो, जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, हाम्रो अग्रज अगुवा सुशीला म्याडमको एकै वचनमा केही छैन सर हजुर, जहाँ दुखेको छ त्यहाँबाट मसीमा दूर भइसक्यो भनेर अङ्गीकार गर्नुभएको दिनबाट आज तन्दुरुस्ती छु। 13 वर्षको उमेरमा 13 वर्षको रनिङमा छु हजुर। परमेश्वर पिताले चिन्ह चमत्कारको गवाई दिनुभएको छ। योभन्दा गवाई ठुलो त के नै चाहियो र। आज ईश्वरले हिजोको दिनमा घरबाट लत्तिएर केही नभएका, क्यान्सर भएर घरमा तुच्छ बनाएका व्यक्तिहरूले हिजो त्यही गाउँबाट एउटा कट्टु लगाएर निस्किएको मान्छे आज यस्तो घोषणा भइरहेछ, परमेश्वर पिताले यस्तो घोषणा गर्ने योग्यको बनाइरहेछ। त्यही ठाउँमा आज वडा अध्यक्षको ताहमा उम्मेदवारी दिने योग्यको पनि परमेश्वरले बनाइराख्नु भएको छ। परमेश्वरमा कुनै चिज असम्भव छैन। त्यस कारणले गर्दा हामी परमेश्वरको सन्तान हो, संसारिकलाई होइन, परमेश्वरको सन्तानलाई हेरेर हिँड्ने हो, परमेश्वरको सन्तानलाई चिन्ने हो। मेरो श्रीमतीको पनि डिप्रेसनको रोग थियो। विवाह गरेर ल्याउँदै गर्दा यस्तो पागललाई ल्यायो, यस्तो दिमाग नभएको मान्छेलाई ल्यायो, कस्तो खालको व्यक्तिलाई बिहे गरेको भन्दै गर्दा यसलाई छोडिदिए हुन्छ अब भनेर घरको व्यक्तिहरूले पनि अङ्गीकार गरेको थियो। तर पनि परमेश्वरले चुनिसकेपछि कसैको केही दाल गल्दैन। आज हामी श्रीमान श्रीमती मिलेर परमेश्वरको कार्य गर्ने योग्यको परमेश्वर पिताले तुलाउनु भएको छ। आज सन्तान हुँदैन भन्नुभएको थियो, सन्तान पनि परमेश्वर पिताले दिनुभएको छ। कसले दिनुहुन्छ त? परमेश्वर पिताले। परमेश्वरसँग मागेको कुरा असम्भव छ त? छैन। केन्द्रमा त शाखामा धेरै गवाई छ, तर गवाईलाई पनि सेयर गर्दै गयो भने समय मिल्दैन, समय धेरै लिने गरेको छ हामीले। र हिजो अस्ति बेलुका मात्रै एकजना मेरो आफ्नै भान्जा पर्छ, उहाँलाई म कहाँ ल्याउनु भएको थियो। उहाँ एकदमै जान्ने झाँक्री यताउति गर्नुहुन्छ। कम्मर दुख्दै गरेको चाहिँ 2 वर्षभन्दा बढी भयो अरे, हिँड्न पनि नमिल्ने, बस्न पनि नमिल्ने, उठ्न पनि नमिल्ने, बोतल साथमै लेखेर कम्मरमा बोकेर हिँड्नुपर्ने स्थितिको मान्छेलाई आज मलाई दाजुभाइले हेला गर्छ होला यहाँ आउँ भन्दै हुनुहुन्थ्यो। तपाईँ छ भने दाजुभाइ सबैजना छ, तपाईँ छैन भने कोही पनि छैन। परमेश्वरलाई चिन्नुहोस्, तपाईँको यो रोग दूर गराउनेवाला भनेको परमेश्वर, अरू कुनै चिजमा सम्भव छैन भन्दै गर्दा एक चङ्गाइमा आज बिहान मात्रै फोन गरेर भन्नुभयो, कस्तो अचम्म भयो मामा हजुर, म त आज तन्दुरुस्ती भएर फुटबल खेल्न पो जाउँ क्या हो भने जस्तै भएर परमेश्वरले कार्य गर्नुभएको छ। अचम्म छैन त हजुर? अचम्म छ होइन? यो परमेश्वरको जीवित गवाईद्वारा, वचनद्वारा बनिएका गवाईले हजुरहरूको घरमा फलिबन्दा आशिष भइसक्यो भन्दै हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा शाखामा पनि फलिबन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नयाँ बस्ती जोरपाटी पहिलो फुल शाखा काठमाडौँबाट हुनुहुन्छ। तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दै अबको लागि ममता मगर म्याम हजुर।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबैजनाले शिरभन्दा माथि हात राखेर हाम्रा महान परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुन्दर बजार यति धेरै सुन्दर, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ, तिम्रै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा आदरणीय सर हजुर र म्याम हजुर र समस्त घर परिवारमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म धारापानी शाखाबाट होइन, मेरो धारापानी शाखाको समस्त परिवार र म ममता मगरको तर्फबाट पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि शाखाबाट पाल्नुहुने प्रमुख र उपप्रमुख सम्पूर्णमा र जति पनि ईश्वरका आत्मिक सन्तानहरू हुन्छ सबैजनालाई एकमुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म चाहिँ समयको अभाव हुन्छ होइन, हामी दिन आएको भन्दा पनि लिन आएका हौँ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अब चाहिँ गवाईतर्फ नै लाग्न चाहन्छु। ईश्वरको सन्तान भएको त आज 12 महिना पुरा भएर 13 महिना लागेको छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन संसारका दिन संसारमा रहँदाखेरिमा त लत्रेको थिएँ, लडेको थिएँ, दलदलमा थिएँ, हिलोमा थिएँ। जब जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ त्यसपछि मेरो जीवनमा कायापलट भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जुन दिन सच्चाई केन्द्र नेपाल आएँ होइन, त्यस दिनदेखि मेरो जीवन, मेरो घर परिवारमा सुख शान्ति र म लगायत सम्पूर्ण परिवारमा पनि एकदमै उच्च स्थानमा राख्नुभएको थियो। हिजोको दिन काम्ने छोप्नेदेखि लिएर होइन, एकदमै काम्ने छोप्नेदेखि लिएर मेरो हरेक रोगहरू शोकहरू मेरो शरीरभरि थिए भने जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि आज भला चङ्गा राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन काठमाडौँको हस्पिटल धाइन कि पोखराको हस्पिटल धाइन कि धामी झाँक्री कहीँ वैद्य डाक्टर कहाँ धाएको थिएन, तर आज मेरो जीवन पाउने उद्धार पाउने त एकमात्र सच्चा केन्द्र नेपालमा परमेश्वरमा रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन डरका आत्माले केही गर्न सक्ने थिए, आज यत्रो जनसागरको अगाडि बोल्न सक्ने पनि परमात्मा परमेश्वरले एकदमै सशक्त बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन यो उमेरमा पनि होइन, संसारका मान्छेहरूले भन्थे यस्तो अविवाहित मान्छेमा पनि यस्तो छाम्ने एकदम छोप्ने काम्ने रोगहरू पनि हुन्छ भन्थ्यो। अनि लत्रेर हिँडेको थिएँ, हरेक वैद्य डाक्टर धामी एउटा पनि छोडेको थिएन। लास्ट स्टेज भनेको एउटा मैले के गरेको थिएँ भने सेतीको जुन पोखराको सेतीको नदीमा गएर मैले लाखौँ बत्ती बालेर मेरो उपचार हुन्छ भनेर त्यो किनारमा म 9-10 बजेको राति गएर मैले त्यो गरेको थिएँ भने त्यहाँ मैले उद्धार नपाएर आज मैले कहाँ पाएँ त? सच्चाइ केन्द्र नेपालमा जुन सत्यताको मार्ग हिँड्न सिकाउनु भयो हाम्रो सर म्यामले र जुन सत्यताको मार्गमा परमेश्वर भनेर चिनाउनु भयो र त्यस दिनदेखि आज म यो स्थानमा पनि छु र योभन्दा अझै माथि स्थानमा पनि परमेश्वरले पुर्याइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ है। हिजो थाकेका थिएँ, लत्रेको थिएँ, हरेक कहाँ धाएको थिएन, आखिर आज आएर परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सरजीले भन्नुहुन्छ नि, परिस्थिति बिग्रे पनि मनस्थिति कहिले पनि नबिगार्नुहोस् र नबिग्रियोस्। हो, हिजोको दिनमा डक्टरले मलाई आफू गएर चिच्याएर कराउँदा हस्पिटलको बेडमा पनि त एकदम एन्जाइटिक र डिप्रेसनमा पुगेको रहेछ भनेर भन्नुहुन्थ्यो। एम्बुलेन्स गराउँदाखेरिमा डराउँथ्यो भने हिजो थामी झाँक्रीले मलाई खोलाका किनार किनारमा पनि पुर्याएका थिए, त्यो मसानघाटमा पनि पुर्याएका थिए भने आज त परमात्मा परमेश्वरले मलाई स्वर्गमा यस्तो हराभरा बनाएर राख्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरमा नहुने चिज के छ र? तर परमात्मा परमेश्वर अदृश्य हुनुहुन्छ। हेर्नुहोस् त काम कति दृश्यको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो घर परिवारमा पनि त्यत्तिकै मेलमिलाप भन्दा पनि झैँ झगडा धेरै हुन्थे, यति धेरै, यति धेरै समस्याहरू थिए। जब हामीले परमेश्वरको सन्तान, मेरो परिवार पनि परमेश्वरकै सन्तान हुनुहुन्छ सबैजना है। आज त्यस घर परिवारलाई पनि भन्नुभएको छ नि परमात्माले नि, तिमी एउटाको विश्वासले तिम्रो सात पुस्तासम्म कृपा र आशिषित गर्नेछु भन्नुहुने परमात्माले सतमा आज मेरो घर परिवारमा पनि गरेर देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो जीवनमा भएका कति डरलाग्दा घटनाहरू, डरलाग्दा समस्याहरू आज त्यो डरको आत्मा हटाएर ह्याप्सको आत्मा दिनुभएको छ। परम धन्य परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। विश्वास गर्नुहोस्, एकदमै आत्मैदेखि परमात्मा परमेश्वरलाई मन दिनुहोस्। नहुने केही छैन, हरेक कुरा संसारमा असम्भव छ, तर परमात्मा परमेश्वर पितामा हरेक कुरा सम्भव छ। हो कि होइन हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय त अनगिन्ती भइसकेको छ, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समयलाई पनि ख्याल गर्नुपर्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रा कार्यक्रम सञ्चालक सरजी र म्यामजीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाईले हजुरहरूको घर परिवारमा पनि फलभन्दा आशिष मिलिसको भन्दै यहाँबाट बिदा हुन्छ। हवस् त, नमस्ते।
धन्यवाद गर्छु। यस सारा जगतलाई नै रचना गर्नुहुने परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु जसले हामीलाई साँचो ईश्वर आत्मामा हुनुहुन्छ। ईश्वरलाई खोज्दै वन पाखा ती खोला नाला धाउनु पर्दैन। जसरी हामीले आत्मालाई परिवर्तन गर्न सक्यौँ, शुद्ध बनाउन सक्यौँ, त्यही आत्माभित्र परमात्मा परमेश्वर विराजमान हुनुहुन्छ भनेर हामीलाई यो सच्चाइको मार्ग देखाइदिनु भयो। आज सच्चाई केन्द्र नेपाल स्थापना गरेर हरेक दिन दुखीको रोगी पीडितहरूको उद्धार गरिरहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई आत्मीयदेखि ससम्मान श्री निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाउँदै यस लमजुङ सुन्दर बजारमा पनि परमात्मा परमेश्वरको महिमा गरिरहनुहुने यसै शाखाका अग्रज अगुवा सरजी म्यामजीमा ससम्मान श्री निहुराएर नमन गर्न चाहन्छु। त परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। शाखा शाखाबाट उपस्थित सम्पूर्णमा सच्चाइ शाखा जोरपाटी नयाँ बस्तीको तर्फबाट आत्मीयदेखि ससम्मान श्री निहुराएर नमन गर्न चाहन्छु। त परमात्मा परमेश्वरले गवाई दिनुभएको छ, प्रशस्त गवाई दिनुभएको छ। कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त गरौँ? परमात्मा परमेश्वर त परमात्मा ईश्वर चिनेका थियौँ एउटा सन्तानको कारणले। एउटा सन्तान थियो सदाको बिरामी, बिहानै हस्पिटलको पास हुन्थ्यो, बेलुकै हस्पिटलको पास हुन्थ्यो। डाक्टरले भन्नुहुन्थ्यो तपाईँको छोरालाई एउटा भयानक रोग लागेको छ, जुनसुकै अवस्थामा जहाँ पनि ढल्न सक्छ। डाक्टरको मुख भएर दोस्रोवाला आत्मा बोलेको थियो त्यो समय, त परमात्मा परमेश्वर ईश्वर हजुर हुनुहुँदो रहेछ। जुन दिन ईश्वरमा विश्वास गऱ्यौँ, ईश्वरमा भरोसा राख्यौँ, रोमी 10:9 इन्कार गऱ्यौँ, त परमात्मा परमेश्वरले त्यो सन्तानलाई पनि आज फलचङ्ग राखेर यति उत्साहित बनाउनु भएको छ। त परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। घरमा चारजनाको परिवार थियो, सधैँ कलहको परिवार थियो। एउटाको कुरा अर्कालाई मन पर्दैन थियो, अर्काको कुरा अर्कोलाई मन पर्दैन थियो। अब जीवन त यति नै बित्छ होला, जीवन त यति नै चल्छ होला, हाम्रो जीवनमा हाँसो कहिले नआउने भयो। खुसी हामीले बिर्सिसकेका थियौँ, आनन्दसँग बाँच्ने रहर मासिसकेका थियौँ। त्यो अवस्थामा परमात्मा परमेश्वरले चुन्नुभयो, आज जीवन्त गवाई दिनुभएको छ। त्यो सदा कलहको परिवारलाई पनि यति आनन्दको परिवार बनाउनु भएको छ, यति सुख शान्ति आनन्द बनाउनु भएको छ। त परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। यस्तो खुसी, यस्तो आनन्द संसारमा हरेक चिजलाई मागेका थियौँ, हरेक चिजसँग पुरा पुकारेका थियौँ। त्यो समय परमात्मा हजुरलाई धन्यवाद, आज यो दिन दिनुभयो, यो खुसीको दिन दिनुभयो। तिमी मसँग मागेर हेर मेरो सन्तान, म तिमीलाई अनगिन्ती आशिष दिनेछु भन्नुहुने परमात्मा परमेश्वरले आज जीवन परिवर्तन गरिदिनु भएको छ। त परमात्मा परमेश्वरले त्यस नयाँ बस्ती जोरपाटी शाखामा पनि कैयौँ गवाई दिनुभएको छ। कैयौँ क्यान्सर पीडित आउनुहुन्छ, त उहाँलाई पनि उद्धार परमात्मा परमेश्वरले गर्नुभएको छ। कैयौँ मृगौलामा समस्या भएर आउनुहुन्छ, उहाँहरूलाई पनि परमात्मा परमेश्वरले उद्धार गरिरहनु भएको छ, जीवन दिनुभएको छ। त परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। कैयौँ वर्षसम्म विवाह गरेको सन्तान नहुनेलाई पनि आज सन्तान दिनुभएको छ। यस्तो महान कार्य गर्नुहुने परमात्मा परमेश्वरको आज महिमा गरेका छौँ। यसरी नै परमात्मा परमेश्वरका जीवित वचन ठाउँ ठाउँमा गएर छर्न पाऊँ पिता परमेश्वर, हामीले परमेश्वरसँग यही मागेका छौँ। तिमी अरूको लागि मागेर हेर, मेरो सन्तान तिमीलाई दिने त म छु भन्नुहुने परमात्मा परमेश्वरले आज हामीले अरूको लागि मागेर हेर्दा हाम्रो लागि परमात्मा परमेश्वरले कैयौँ गवाई पस्केर दिनुभएको छ। त परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। आज क्यान्सर भन्नु परेको छ, क्यान्सर पीडित भन्नु परेको छैन, मृगौलामा समस्या छ भन्नु परेको छैन, घर परिवारमा समस्या छ भन्नु परेको छैन, बिजनेस व्यापार ठप्प छ भन्नु परेको छैन। उनी परमात्मा परमेश्वरलाई सुम्पिँदाखेरि आज आनन्दको जीवन ईश्वर परमात्मा परमेश्वरले दिनुभएको छ। हरेकलाई सुख दिनुभएको छ, हरेकलाई शान्ति जीवन दिनुभएको छ। यस्तो महान कार्य गर्नुहुने परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। त परमात्मा जे बोल्नुभयो ईश्वर मेरा मुखलाई इस्तेमाल गर्नुभयो। यिनै परमात्मा परमेश्वरले दिनुभएका जीवित अनि क्रियाशील वचन साथै मेरो र हाम्रो घर परिवारमा दिनुभएको गवाईले हजुरहरू सम्पूर्णको जीवनमा दबाई परमात्मा परमेश्वरले दिनु भइसक्यो भन्दै आजलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
वचनहरूले, गवाईहरूले आज धेरै स्थान पाएको छ। अझ धेरै इच्छा छ परमेश्वरले यदि समय उपलब्ध गराउनु भयो भने हामी समयमै यो महिमा सकाउने क्रममा पनि अझ धेरै अरू शब्दहरूलाई, अरू गवाईहरूलाई समेट्ने कोसिसमा पनि रहनेछौँ। यद्यपि समयको पाबन्दीलाई ख्याल गर्दै अबको लागि यो बसाइमा परमेश्वरको वचनबाट बनेका भजनहरू हामीले सधैँ सुन्ने गर्छौँ, उत्साहित हुने गर्छौँ, परमेश्वरमा सम्मान प्रकट गर्ने गर्छौँ। यस बखत भने समय भएको छ भजनको लागि। नानु सूचना गैरे, जो आफैमा पनि परमेश्वरले तयार पार्नुभएको एउटा जीवन हो र त्यसै गरी साथमा हुनुहुन्छ स्वाभिमान ठटाल सर हजुर दुवैजनालाई स्टेजको अग्रभागमा भजनको लागि जोरदार तालीले स्वागत गरौँ।
हुन्छ।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
दबाई नै दबाई सबैको निम्ति,
दवाई नै दवाई सबैको निम्ति,
वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। अझै उत्साहित भौँ सबैजना, हात माथि माथि लगेर ताली बजाऊँ।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी।
सहायता गर्ने पिता छन् मेरा,
सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। भोलिको चिन्ता खाउला के लाउला, नमान पिर कति।
हो भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति।
चिनेसी ईश्वर असाध्यै खुसी,
ईश्वर चिनेसी असाध्यै खुसी,
को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर
देखिन्न यीशु आत्मामै बाँच्ने छन्।
देखिन्न ईश्वर, देखिन्न येशू, आत्मामै बाँच्ने छन्।
हामीले पाएको उद्धार देखेर,
हामीले पाएको उद्धार देखेर सब डर नाच्ने छन्। हो आत्मामै बाँच्ने छन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनको काम।
हो अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनको काम।
ईश्वर चिनायो फेरि नि हामीलाई,
ईश्वर चिनायो फेरि नि हामीलाई,
अमर होस् तिम्रो नाम, हो अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन्छु। गुरु येशू मसीहको नाउँमा उत्साहित भजनमा उत्साहित भएर नाच्नुभयो, गाउनुभयो, सम्पूर्णलाई ईश्वरको परिपूर्ण आशिष व्यक्त गर्दै हामी यो समय परमेश्वरको महिमामा कहिले गवाईले उत्साहित बनाएको छ त कहिले भजनले हामीलाई नचाएको छ। त्योभन्दा धेरै परमेश्वरको वचनले हामीलाई सदा सर्वदा बचाइराखेको छ। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा भन्दै यस बेला हामी माझमा हुनुहुन्छ यस सुन्दर बजार नगरपालिकाका नगर प्रमुख, नगरपिता यानि कि मेयर साहब हामी माझमा आज प्रमुख अतिथिको रूपमा बसिराख्नु भएको छ। त्यसैले प्रमुख अतिथिज्यूलाई उहाँको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै अबको लागि भने मेयर साहबको सारगर्भित मन्तव्यलाई श्रवण गर्ने क्रममा स्टेजमा उहाँलाई जोरदार तालीको साथ निम्त्याउँ। ईश्वरलाई करोडको धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
कार्यक्रम सञ्चालकज्यू, यो महान कार्यक्रमका श्रद्धेय अध्यक्ष, सुन्दर बजार शाखाका प्रमुख मेरो आदरणीय बहिनी निता गुरुङज्यू, आजको विशिष्ट अतिथि सच्चाई नेपालका केन्द्रीय अध्यक्ष आदरणीय प्रकाश गैरीज्यू, त्यस्तै विशिष्ट अतिथि सुशीला गैरीज्यू लगायत उहाँको परिवारजन, विभिन्न मुलुकका विभिन्न शाखाहरूबाट उपस्थित हुनुहुने सम्पूर्ण लिडर साथीहरू, सुन्दर बजार नगरपालिका वडा नम्बर 7 का श्रद्धेय वडा अध्यक्ष जयराम रेग्मीज्यू, सम्पूर्ण सञ्चारकर्मीहरू र यो विशाल कार्यक्रममा उपस्थित सम्पूर्ण ईश्वरीय आत्माहरूप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। सर्वप्रथम यो सुन्दर नगरी सुन्दर बजार नगरपालिकाको यो खत्री ठाँटीको यो खेल मैदानमा यहाँहरू सम्पूर्ण अतिथिजन र उपस्थित जनहरूलाई सुन्दर बजार नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी सबै ईश्वरका सन्तान, मानव जीवन ईश्वरीय अनुकम्पाले प्राप्त हुने एउटा अत्यन्त उत्कृष्ट जीवन हो। त यो जीवनमा हामीले सबैभन्दा ठुलो लिनुपर्ने ज्ञान त्यो तपाईँ हामीले प्राप्त गरेका छौँ र ईश्वर हामीभित्र छ। हामी सन्तुष्ट हुन सक्यौँ भने सम्पूर्ण कुराहरू त्यो ईश्वरले हामीलाई प्रदान गर्नुहुन्छ। त्यसैले म यहाँहरूका अगाडि के आग्रह गर्न चाहन्छु भने सबैसँग एउटा आत्मविश्वास हुनु पर्यो। त्यो जबसम्म तपाईँसँग एउटा आत्मविश्वास छ अनि त्यसपछि त्यो ईश्वरीय शक्ति तपाईँसँग प्राप्त हुनुहुन्छ। जति पनि मेरो अग्रज वक्ताहरूले यहाँ आफ्नो गवाही दिनुभएको छ, त्यो तपाईँसँग एउटा आत्मविश्वासका कारण तपाईँले त्यो शक्ति प्राप्त गर्नुभएको छ। ईश्वरले तपाईँलाई त्यो शक्ति प्रदान गर्नुभएको छ। त्यसैले त्यो आत्मविश्वास यहाँहरूले अटुट रूपमा राख्नुहुनेछ, कहिल्यै पनि त्योबाट विचलित हुनुहुने छैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी मानव जीवनमा आइसकेपछि रिस, राग, द्वेष हामीसँग त्यो अनगिन्ती त्यस्ता कुविचारहरू हामीसँग जब हाम्रो शरीरमा चढ्छ, हामी सोच्दछौँ, अनि त्यसपछि मानिससँग अन्य विकृतिहरू प्राप्त हुन्छ, हामीसँग रोगहरू रहन्छ, विभिन्न पीडाहरू, विभिन्न दुःखहरू जब प्राप्ति हुन्छ अनि त्यसपछि मानिस भौतारिन्छ। जब हामी भन्छौँ कस्तुरी आफ्नो बिडाबाट जब बास आउँछ, उसले थाहा पाउँदैन, त्यो जङ्गल जङ्गल भौतारिन्छ, त्यो सुगन्ध बास कहाँबाट आएको होला भनेर जब दौडिन्छ, कस्तुरी दौडँदा दौडँदै एउटा सिकारीको हातमा पर्छ, जब उसको लीला समाप्त हुन्छ। त्यस्तै मानव जीवनमा हामीले आफूलाई नचिन्दा, हामीले ईश्वरलाई नचिन्दा हामी भौतारिन्छौँ। हामीसँग विभिन्न खालका रोगहरू आउँछ, हाम्रो बीचमा मानसिक रोग उत्पन्न हुन्छ, अरू नसर्ने खालका रोगहरू, क्यान्सर, मृगौला पीडित लगायत थुप्रै थुप्रै रोगहरू हामीसँग आउँछ। ती सबै रोगहरूको उपचार भनेको के भने हामीसँगै छ। ईश्वरीय शक्तिसँग विश्वास गर्नुहोस्, त्यो सबै चाहिँ तपाईँको चाहिँ सन्तुष्टि प्राप्त हुन्छ। अनि तपाईँ ती सबै रोग, भोग, अशिक्षा सबै कुराहरूबाट मुक्त हुनुहुन्छ। जब मुक्त हुनुहुन्छ अनि मानव जीवनमा आनन्द प्राप्ति हुन्छ। त्यही आनन्द प्राप्ति नै स्वर्ग हो। हामी स्वर्गको नाममा विभिन्न ठाउँमा भौतारिन्छौँ। स्वर्ग हामी भित्रै छ, ईश्वर हामी भित्रै छ। त्यसैले नर्क हामीले बनाएको। मानव जीवनले हामीले कुनै मानवलाई चाहिँ घृणा गर्न थाल्यौँ, द्वेष गर्न थाल्यौँ, अनि त्यहाँ नर्क प्राप्ति हुन्छ। जब हामी त्यो सबै कुराहरूबाट मुक्त हुन्छौँ, सबै प्राणीहरूलाई सम्मान गर्ने हामीसँग चेत खुल्छ, अनि त्यसपछि हामीसँग स्वर्गीय आनन्द हुन्छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, मैले आजभन्दा 2 वर्ष अगाडि तपाईँहरूको माझमा यही ठाउँमा तपाईँहरूकै बिचमा प्रमुख आतिथ्यता गर्ने अवसर पाएको थिएँ र आज म दोस्रो पटक तपाईँहरूको माझमा यहाँ उपस्थित छु। र म नगर प्रमुख भइसकेपछि सुन्दर बजार नगरपालिकामा चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट होस्, चाहे क्रिस्चियन होस् या सच्चाई जुन जुन धर्मसँग आस्था राख्नुहुने सबै धर्मावलम्बीहरूलाई सुन्दर बजार नगरपालिकाले यथोचित सम्मान गरिराखेको छ। त्यो सम्मान मानव आत्माको सम्मान हो। हामी सबै ईश्वरका सृष्टि हौँ। चाहे जुनसुकै आस्थामा रहे पनि त्यो ईश्वरको चाहिँ सन्तान, ईश्वरको सृष्टि, त्यो सृष्टिलाई संरक्षण गर्ने दायित्व तपाईँ हाम्रो नगरपालिकाको हो। त्यो मानेमा म निरन्तर रूपमा यहाँहरूको माझमा निरन्तर रहिराखेको छु। त्यसैले माया, मोह र लोभ जस्ता कुराहरू हामीले जब हामीसँग जागृत हुन्छ अनि त्यसपछि हामी चाहिँ कुलतमा अगाडि फस्छौँ। त्यति बेला ईश्वरीय शक्तिले पनि त्यसलाई चाहिँ घृणा गर्छ। त्यो घृणा गर्दै गर्दा उहाँहरूसँग कुविचारहरू प्राप्त हुन्छ। जब कुविचारहरू प्राप्त हुन्छन् अनि त्यसपछि मानिस भौतारिन्छ। पानी बिनाको माछो जस्तै जब हामी भौतारिन्छौँ अनि त्यसपछि हामीसँग विभिन्न खालका रोगहरूले आक्रमण गर्छ। त्यो सबैबाट मुक्त हुने चाहिँ एउटै बाटो हो, ईश्वरीय मार्ग। त्यो ईश्वरीय मार्गमा तपाईँहरू सच्चाइसँग जो विश्वास गर्नुभएको छ तपाईँहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र तपाईँहरू निरन्तर रूपमा मानवीय धर्ममा, सेवामा समर्पित हुनुहोस्। तपाईँलाई ईश्वरले कल्याण गर्छन्, त्यो कल्याण नै मानव कल्याण हो। त्यसैले हामी कसैलाई चाहिँ गाली गर्ने, कसैको प्रतिशोध गर्ने, कसैसँग कुविचार राख्ने काम नगरिकन सत्मार्गमा हिँड्ने काम यहाँहरूले गर्नुपर्छ।
त्यसैको लागि आदरणीय प्रकाश गैरेज्यू, सुशीला गैरेज्यू, उहाँहरूको परिवार यो मुलुकभरि नेतृत्व गरेर अगाडि बढ्नुभएको छ र तपाईँहरू विभिन्न शाखाहरूमा चाहिँ आबद्ध हुनुभएको छ। हाम्रो यो सुन्दर बजार नगरपालिकामा पनि हाम्रो निता बहिनी लगायत अरू साथीहरू आबद्ध हुनुभएको छ। त्यसैले मैले उहाँहरूलाई सम्मान गर्दै मलाई हिजो अस्ति मात्रै साथीहरूले आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु पर्यो भन्नुभयो। म अत्यन्तै व्यस्त हुँदाहुँदै पनि उहाँहरूले 11 बजे उपस्थित हुन भन्नुभएको थियो। मैले साथीहरूलाई भने म 11 बजे सक्दिनँ, 1 बजे तपाईँहरूको कार्यक्रममा 1-1.5 घन्टा उपस्थित रहनेछु भनेर प्रतिबद्धता जाहेर गरेँ। त्यही अनुरूप म तपाईँहरूको माझमा उपस्थित भएँ। म तपाईँहरूको माझमा अरू धेरै समय रहन चाहन्थेँ। मेरो विभिन्न कार्यक्रमहरूका कारणले, समय अभावले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छोडेर नजाउँ नजाउँ भन्दै गर्दा पनि मेरो चाहिँ वचनको प्रतिबद्धताका कारण मैले अरू कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले तपाईँहरूको माझमा पुरै बस्न सकिनँ। त्यसैले यहाँहरूको चाहिँ दिन सुखद रहोस्, कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामनाका साथ मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि साथमा यस सुन्दर बजार नगरपालिकाका प्रमुख आदरणीय मेयर साहब विगतदेखि हालसम्म चिरपरिचित हुनुहुन्छ। स्वभावैले पनि नगरका जनताको निम्ति उहाँ चिरपरिचित अनुहार हो र यो वर्ष पनि हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। आजको कार्यक्रममा आदरणीय कृष्णप्रसाद कोइराला मेयर साहब, उहाँको सारगर्भित मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दै हामी आयोजकको तर्फबाट उहाँलाई जस्तो सकिन्छ सम्मानपूर्वक मायाको चिनो अनि सम्मान ग्रहण गर्नको लागि मेयर साहबलाई अग्रभागमा निम्त्याउन चाहन्छु। त्यसै गरी सम्मान पत्र अनि मायाको चिनो वितरण गरिदिनुको लागि सभाध्यक्षज्यू, त्यसै गरी केन्द्रीय प्रमुख आदरणीय सर हजुर म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा थोरै समयको लागि मैले विनम्र अनुरोध गर्न चाहेँ।
ईश्वर मनमा छन् वनमा होइन।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमात्मा पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा शिरभन्दा माथि माथि हात लोरा जोरदार तालीले सम्मान गर्नुहोला। जति ताली बजाउँछौँ त्यति पिताको आशिष पाउँछौँ। त्यसै कारणले ताली बजाउनुहोला। ताली बजाउनलाई कन्जुसाइ नगर्नुहोला। त्यसै गरी दिनरात औरात खटिएर मलाई सत्य वचन खुवाउनुहुने, सत्य बाटो हिँड्न सिकाउनुहुने मेरा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर मलाई ईश्वर चिनाइदिनु भयो मेरो आफ्नै ठुल्दिजूले, उहाँलाई पनि हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई गरन चङ्गाई गरिदिनु भयो निता गुरुङ म्याम हजुर, आज हजुरले यो राज्य जित्नुभएको जस्तो मलाई महसुस गरेको छु। हिजोको दिन त्यो दुःख, त्यो कष्ट, त्यो पीडा र अपमान सहेर आज परमेश्वरको महिमा गर्नुभएको थियो। त आज यो दिन पाउनुभयो, हजुरलाई हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख लिडरजन र आत्मिक जनहरूमा पनि हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त आज अत्यन्तै खुसी छु। म आफैले पनि स्वर्ग जिते जस्तै मैले पनि मानिरहेको छु, किनभने हिजोको दिनमा मरेको शरीर लिएर यो ठाउँमा अब बाँच्दिनँ, मरे पनि माइतै गएर मर्छु भनेर यो ठाउँमा आएको थिएँ। आज मेरो पिताले मर्न दिनु भएन, आज जीवित गराएर ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। किन खुसी छु भने आज ईश्वर चिनाइदिने हुने दिजु अनि गरन चङ्गाई गरिदिनु हुने म्याम हजुर अनि सत्य बाटो देखाइदिनु हुने म्याम हजुरलाई साथमा लिएर आज महिमा गर्न पाएको छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिजोको दिनमा मैले पनि ईश्वर चिने मेरो आफ्नै कारणले। हिजोको दिनमा अनगिन्ती रोग र समस्याहरू थिए, संसारमा धाएको थिएँ, हरेक ठाउँमा गएको थिएँ, उपचार नगरेको होइन, गरेको थिएँ। डाक्टरमा धाएँ, धामी झाँक्रीमा गएँ, हरेक ठाउँमा गएँ, त उपचार कहीँ गए पनि मेरो उपचार लागेन। तब जुन दिन ईश्वरमा आएँ त परमात्मा परमेश्वरले जुरुक्क उठाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको संसारका व्यक्तिले, संसारका डाक्टरले अनि संसारका मानिसले भन्नुहुन्थ्यो अब असम्भव छ, हुँदैन, अब केही समयमा मर्छ भन्नुभएको थियो। हड्डी र छाला मात्रै बाँकी थियो, पानीको भरमा बाँचेको थिएँ, उठ्नै नसक्ने भएर बेडमा लडेको थिएँ। त्यो समयमा कहाँ जाने, कसले हेर्ने भन्दै गर्दाखेरि आफ्नो जन्मदिने आमाको काखमा आएर लडेको थिएँ। मेरो मम्मीले सारा संसार पुर्याउनु भयो, तर कहीँ गए पनि मेरो निको भएन। मेरो छोरी के खाएर उठ्छ होला, के खाएर हिँड्छ होला, के गरेर हुन्छ होला भनेर गर्नुभएको थियो जन्मदिनी बा आमाले। तर केही पनि उपाय लागेको थिएन। जुन उपाय सत्यको ईश्वरमा आए तब मात्रै लाग्यो। त आज यस्तो जीवन पाएँ, खुसी पाएँ। त शैतानी आत्माले मेरो शरीरमा विभिन्न रोगहरू हालिदिएको थियो। त विभिन्न रोगलाई मैले सहेर बसेको थिएँ। तर छोप्नी काप्नी व्यथाले त घरै छुटाइदियो, सन्तानबाट टाढा बनाइदियो, त मृत्युको मुखसम्म पुर्याइदिएको थियो। त कहीँ गएर पनि हुँदैन भनेको थियो। तब आज परमात्मा परमेश्वरले सम्पूर्ण रोग मसीमा हट गराइदिनु भयो। त आफ्नो सन्तानलाई भलचङ्गै राख्नुभयो। त पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो जो संसारका डाक्टरमा असम्भव थियो त हाम्रो पितामा सम्भव थियो। त हाम्रो पिताले हुँदै हुँदैन भनेको काम गरेर देखाउनु भयो। छुटेको परिवारलाई एक बनाइदिनु भयो, स्वर्ग जस्तो घर दिनुभयो, आनन्द दिनुभयो। परमात्मा परमेश्वरले स्वर्गको राज्य दिनुभयो। बेडबाट उठ्न सक्थिनँ त आज डाँडा काँडा हाँसेर उहाँको महिमा गरेर हिँड्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, तिम्रा आँखाले नदेखेका, मनले कल्पना नगरेका, तिम्रा जीवनमा यस्ता यस्ता जीवनमा चमत्कारका कामहरू मैले गरेर देखाउने छु मेरो सन्तान, तिमीले प्र्याक्टिकल गरेर हेर भन्नुभएको थियो। त यस्तो नि हुन्छ होला त भनेको त आज पितामा हुने रहेछ। हिजो बेडबाट आफ्नो बिस्ताराको नजिक भएको सिरानीको छेउमा भएको पानी पुगेर खान सक्थिनँ, त आज एक दिनमा हरेक ठाउँ ठाउँमा पुग्न सक्ने मेरो पिताले मलाई बनाउनु भएको छ। परमेश्वरले जसरी वचनमा भन्नुभएको छ नि, मेरो सन्तान शनिबारको दिन, महिमाको दिन, आशिषको दिन तिमीहरू आफू खुसी गरेनौ भने र मेरो राज्यमा आयौ भने, मेरो महिमा मेरो आराधना गर्यौ भनेदेखि मैले तिम्रो घरमा अन्न पानीमा आशिष भरिदिनेछु, निरोगी बनाउनेछु, तिम्रा गर्भ तुइन दिने छैन, हरेकलाई निसन्तान हुन दिने छैन, नगएको ठाउँमा पुर्याउनेछु, नखाएका कुराहरू खुवाउनेछु मेरो सन्तान भनेर भन्नुभएको वचन आज परमेश्वरले पुरा गर्नुभएको छ। हिजोको दिनमा पिन्जडाको चरी जस्तो थिएँ, किचनको काम गरेर बस्नु पर्थ्यो, घरबाट बाहिर निक्लिन पाउने थिइनँ। माइतीमा पनि त्यस्तै होइन, छोरा मान्छे बाहिर आउनुभयो भने भित्र गएर बस्नु पर्थ्यो, त्यस्तो संस्कार थियो हाम्रो। त हिजो पिन्जडाको चरी जस्तो भएर बसेको थिएँ, त आज परमात्मा परमेश्वरले डाँडा काँडा गएर उहाँको प्रशंसा गर्ने, उहाँको आराधना गर्ने, उहाँको स्तुति गाउने योग्यको आज परमात्मा परमेश्वरले बनाउनु भएको छ। यहाँभन्दा ठुलो गवाई के चाहियो र हजुर? ईश्वर ईश्वर भनेर त हिँडेका थियौँ, मानेका थियौँ, गरेका थियौँ, सिकाउनु भएको थियो, गरेको थियो, के भएको थियो? दुःख मात्रै पाइएको थियो, कष्टै मात्रै पाइएको थियो, चोट मात्रै पाइएको थियो, रोग मात्रै पाइएको थियो। त आज आत्माको ईश्वरलाई मान न मेरो सन्तान भन्नुभयो। हाम्रा यस्ता असल अगुवाले त आत्माको ईश्वरलाई मान्दाखेरि जीवन पाइयो, खुसी पाइयो, शान्ति पाइयो, आनन्द पाइयो। ताली बजाउनुहोस् हजुर। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो जीवनमा त यति काम गर्नुभएको छ परमात्मा परमेश्वरले, गवाई त भनेरै साध्य छैन, मैले सोचेको पनि थिइनँ। त्यस्तै हिजोको दिनमा नर्क जस्तो जीवन थियो, पति पोलेको थियो पीडा र समस्याले। आज परमात्मा परमेश्वरले त्यो पीडा र समस्या रोगलाई हटाइदिनु भयो, त निरोगीको जीवन दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, स्वर्ग जस्तो घर बनाइदिनु भयो। अनि महिमा नगर्ने त हजुर, अनि नहिँड्ने त हजुर, हिँड्ने हो, महिमा गर्ने हो। कसको? परमात्मा परमेश्वरको होइन त उहाँको जय जयकार गर्ने हो।
मान्ने होइन डर लाउने होइन कर, पछि धोका पाएपछि आफै पर्छन् बार। ईश्वरको काम गर्नलाई सत्यको ईश्वर हुनुहुन्छ, सत्यको ईश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ भन्नलाई डराउनु पर्दैन। हिजोको दिनमा म यति पीडित थिएँ होइन, तब म निको भएँ ईश्वरमा आएर। जब निको भइसकेपछि सबैले घृणा गर्नुभयो, घरपट्टि इष्टमित्र सबैजना आफन्तले हेला गर्नुभयो मलाई होइन, नाकै काटी इज्जतै फाली भन्नुभयो। तब मैले संसारको कुरालाई हेरिनँ। मेरो पिताले भन्नुभएको छ नि, तिम्रा जन्मदिनी आमाले छोड्लान्, तिम्रा जन्मदिनी बाउले छोड्लान्, तिम्रा इष्टमित्रले छोड्लान्, एउटा आमाले दुधे बालकलाई छोड्लिन्, तर पनि म तिमीलाई छोड्ने छैन सन्तान भनेर ईश्वरले भन्नुभएको छ। यो वचनलाई मैले हृदयको पार्टीमा राखेँ। सबैले घृणा गर्नुभयो, सबैले निन्दा गर्नुभयो, सबैले अपमान गर्नुभयो, तर पनि म डराइनँ, किनकि मेरो पासमा ईश्वर हुनुहुन्छ, मलाई प्रेम गर्ने, मलाई माया गर्ने, लडेको बेलामा उठाउने पिताले सहायता गर्नुहुन्न र मेरो पिताले पक्कै गर्नुहुन्छ भनेर पितामा विश्वास गरेर हिँडेको थिएँ। त आज परमात्मा परमेश्वरले यस्तो स्वर्ग जस्तो जीवन दिनुभयो, खुसी दिनुभयो, आनन्द दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब विश्वासलाई बढाउँदै गएँ, पिताको वचनलाई पालना गर्दै गएँ, त अगाडि बढ्दै गएँ। त आज परमात्मा परमेश्वरले हिजो छुटेको घरलाई एक बनाएर स्वर्ग जस्तो राज्य दिएर सन्तानलाई युकेसम्म पुर्याएर आफैले काम गरेर आफ्नो जीवन पाल्ने र पढ्ने योग्यको पनि परमात्मा परमेश्वरले बनाउनु भएको छ। पितालाई धन्यवाद। त्यसै गरेर महिमा गर्दै गर्दाखेरि विभिन्न कठिनाइहरू आए, समस्याहरू आए। ती कठिनाइ र समस्यालाई मैले कहिल्यै पनि हेरिनँ। श्रीमान बेडमा हुनुहुन्छ, हस्पिटलको बेडमा, तर महिमा गर्न गएँ। पिता मैले स्याहारेँ भने त हुँदैन, मैले गरेँ भने त हुँदैन, यो काम गर्ने होला त हजुर हुनुहुन्छ भने श्रीमानको खुट्टा, एउटै खुट्टा छ ठाउँमा भाँचिएको थियो। संसारको आँखल र संसारले हेर्ने हो भने त मन थाम्ने ठाउँ थिएन, मन बुझाउने ठाउँ थिएन। तर मेरो पितालाई हेरेँ मैले, मेरो पिता यो खुट्टा जोड्ने होला, मेरो श्रीमानको जीवनमा काम गर्ने होला हजुर हुनुहुन्छ भनेर हस्पिटलको बेडमा श्रीमानलाई राख्दै महिमा गर्दै हिँडेँ र मेरो पितासँग मागेँ त परमात्मा परमेश्वरले एक महिनामा स्कुटी चलाएर हिँड्न सक्ने योग्यको बनाउनु भयो। संसारको डाक्टरले भन्नुभएको थियो अब जीवन गयो, अब 40-45 वर्षको उमेरमा जीवन गयो, यत्तिकै गयो भन्नुभएको थियो संसारको व्यक्तिले। आज उहाँले नै कमाएर हामीलाई खुवाउने, सन्तान पढाउने योग्यको पनि कसले बनाउनु भयो? ईश्वरले बनाउनु भयो। भन्नुहुन्छ नि अग्रज अगुवाले, समस्यालाई नहेर्नुहोस् है, समस्या हाम्रो होइन, समस्यालाई हेर्ने होइन भन्नुहुन्छ नि। जब मैले समस्यालाई पछाडि पार्दै ईश्वरको महिमालाई अगाडि लाउँदै हिँडेँ त आज समस्या आएको होइन रहेछ, महिमा आएको रहेछ। जब केही समयमा नानुले भित्रभित्रै एप्लाई गर्नुभएको रहेछ, हामीलाई भन्नु भएन, त एक हप्तामा युके जाने योग्य कसले बनाउनु भयो? मेरो पिताले बनाउनु भयो। पितालाई धन्यवाद। त्यसै गरेर मनै ठाम्ने ठाउँ थिएन हजुर। 18 वर्षको छोरी कोठाभित्र ढोका लाएर बस्नुहुन्थ्यो, हामीलाई छुनुहुन्थेन, उहाँको लुगा सुकाएको ठाउँमा जान हुन्थेन। यति पीडा र यति समस्या थियो। जब ईश्वरसँग मागे, म लडेको बेला उठाउने मेरो पिताले यस समस्याको समाधान पनि गर्नुहुन्छ भनेर पितामा माग्दै माग्दै गएँ। मैले मागेको थिएँ, पिता भवनसम्म निक्लिएर महिमा गर्ने मात्रै बनाइदिए हुन्छ भनेर मागेको थिएँ, तर भवनसम्म निक्लिने होइन, युके जाने पिताले बनाइदिनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त पिताले अनगिन्ती गवाईहरू दिनुभएको छ। शाखामा पनि 4-5वटा सन्तान गर्भै तुइएर गएको, त अब संसारको डाक्टरले हुँदैन भनेको व्यक्तिलाई पनि जुन दिन ईश्वरको राज्यमा आउनुभयो, आज आएको 9 महिनामा काखमा सन्तान बोकेर आउने योग्यको बनाउनु भएको छ। 15 वर्षसम्म सन्तान नभएका, 19 वर्षसम्म सन्तान नभएकालाई सन्तान दिनुभएको छ। पाठेघरको क्यान्सर भएकालाई क्यान्सर जस्तो रोग निको बनाइदिनु भएको छ। किडनी रोगलाई निको बनाइदिनु भएको छ। र परमात्मा परमेश्वरले एकदम उत्साहित भएर उहाँको महिमा गरेर हिँड्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। त्यसै कारणले ईश्वरमा विश्वास बढाउनुहोस्, गवाईलाई सुन्नुहोस्, वचनको पालना गर्नुहोस्। मुखले मात्रै ईश्वर ईश्वर भन्ने होइन, समस्या आउँदा दायाँ बायाँ लाग्ने होइन। त ईश्वरमै लागिराख्यौँ भने जीवन छ, खुसी छ, शान्ति छ, आनन्द छ भन्दै परमात्मालाई धन्यवाद गर्दै यिनै गवाई र क्रियाशील वचनले हरेकको घर घरमा सुख शान्ति आनन्द दिन मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट।
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट।
भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको।
भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको।
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा,
जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा,
तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ।